सबैलाई नमस्कार, म कलाकार शंकर क्षेत्री। रानीवनमा पक्कै पनि भागवत महायज्ञ हुँदैछ, जसको वाचिका बबिता बानिया जेरी हुनुहुन्छ। सबैजना जानुहोला, सबैजना त्यस कार्यमा सहभागी हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
गायिका तथा कथावाचिका बबिता बानिया जेरीले आजबाट महायज्ञमा कथावाचन गर्ने भएकी छन्। साथै उनको कथावाचन रोक्न ज्यान मार्ने सम्मको धम्की। समर्थनमा उभिए उनका पूर्वपति शंकर क्षेत्री। दर्शकवृन्द, बबिता बानिया जेरी अर्थात् योगमाया सखी जेरीले आजबाट 9 दिनसम्म रानीवन काठमाडौँमा सुरु भएको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञमा आफ्नो मुखार बिन्दुबाट कथावाचन गर्ने भएकी हुन्। उनी केही समय पहिले वृन्दावन पुगेर ध्यान तप गरेर ज्ञान हासिल गरेर फर्किएकी थिइन्। लगत्तै उनले पहिलो पटक यसरी महायज्ञमा कथावाचन गर्न लागेकी हुन्। तर केही व्यक्ति विशेषले भने बबिताले कथावाचन गर्न नहुने भन्दै विरोध जनाइरहेका छन्। यसरी कथावाचन गर्नका लागि वर्षौंदेखि ध्यान तपस्या गर्नुपर्ने, यति छोटो समयमा ज्ञान हासिल नहुने, अझ उनी त सुख शैल सबै भोगेकी, विवाह समेत गरेकी, केही दिन श्रीमानसँग छुट्दैमा यस्तो गरिहाल्नु पाप हुने भन्दै उनलाई रोक्ने प्रयास गरिरहेका छन्। तर दर्शक तथा भक्तजनहरूले भने उनले कथा वाचन गर्न पाउनुपर्छ, किनकि एकचित्त भएर यदि ज्ञान हासिल गरेकी छन् भने अवसर दिनुपर्छ भन्दै समर्थन गरिरहेका छन्।
हे राम मनमा कृष्ण मनमा जेरीजीको प्रवचन रानी वनमा।
यसै क्रममा उनका पूर्व श्रीमान गायक शंकर क्षेत्री पनि उनलाई दरिलो साथ दिइरहेका छन्। उनले बोल्नेको पछि लाग्नु हुँदैन, आफ्नो काम गर्नु भन्दै उनले जेरीले कथावाचन गर्ने महायज्ञको प्रचार प्रसार समेत गरेका छन्।
आफूसँग हुँदाखेरि सबै राम्रो होस्, राम्रो चाहने र आफूसँग नभएपछि कुभलो चाहने त्यस्तो सोच होइन मेरो। जहिले पनि मैले भलो नै चाहने, एउटा पराई मान्छेको त राम्रो होस् भनेर सोच्ने मान्छे हो भनेपछि उसँग त अब अनेकौँ सम्बन्धहरू भएर अहिले अलग भएको कन्डिसन छ। त्यो हिसाबले गर्दाखेरि म कहिले पनि विरोधी होइन, उसको लागि जहिले पनि शुभचिन्तक नै हुँ र हुनेछु पनि।
शंकर क्षेत्री र बबिता बानिया जेरीको 4 वर्ष पहिले प्रेम विवाह भएको थियो। पछि उनीहरूबाट एक छोरीको जन्म भइसकेपछि विचार नमिलेको भन्दै उनीहरूले सम्बन्ध विच्छेद गरेका थिए। पछिल्लो समयमा उनीहरूले एकअर्कालाई साथ सपोर्ट गरेको देख्दा दर्शक श्रोताहरूले कतै उनीहरूको पुनर्मिलन हुन लागेको त होइन भन्ने अड्कलबाजी र कामना गरिरहेका छन्। कतिले त खुलेरै दुईजना मिल्नुपर्छ भन्दै समर्थन गरेको देख्न सकिन्छ। खैर जे होस्, बबिता बानिया जेरीले वाचन गर्न लागेको महायज्ञ सफल होस्, उनको पहिलो कथा वाचनले सफलता पाओस्। धेरै धेरै शुभकामना।
सबै आउनु है, सबै आउनु है, नागभूषणमा पुराण सुन्न सबै आउनु है, सबै आउनु है, सबै आउनु है, नागभूषणमा पुराण सुन्न सबै आउनु है।